नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने धेरैजना साथीहरू चाहिँ अब यो कुकतिरको अथवा वेटर लाइनको भएको कारणले गर्दाखेरि त्यो खालको जबहरू चाहिँ ल्याउनु पर्यो भन्ने कुराहरू गरिरहनु भएको थियो। त्यो भएको कारणले आजको यो भिडियोमा चाहिँ म तपाईँलाई यदि तपाईँ चाहिँ कुक, वेटर अथवा क्लिनर यस्ता खालका जबहरू चाहिँ आयरल्यान्डमा एप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने कुन कुन साइटबाट तपाईँले कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एउटा सिभी बनाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँसँग सिभी भएपछि सामान्य आफ्नो इमेल आइडी, फोन नम्बरहरू राखेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यो सेल्फ एप्लाई अनलाइन एप्लाई गर्दाखेरि तपाईँको स्योरै सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन, तर तपाईँको अब त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, नाम निक्ल्यो भने जानको लागि धेरै खर्च लाग्दैन। र अब यो स्योर काम हुन्छ भन्ने नभइसकेपछि सकेसम्म तपाईँ आफैले चाहिँ आफ्नो सिभीहरू बनाएर यो भिडियो अनुसार चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले यहाँ तपाईँले एउटा कम्पनी देख्न सक्नुहुन्छ, हाउसकिपिङ क्लिनरको जब रहेको छ। यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो साइटमा तपाईँ आउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ के के काम गर्नुपर्छ भन्ने कुराहरू यहाँ रिड गर्न सक्नुहुन्छ। त्यसपछि अलिकति मुनि आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँले यहाँ आफ्नो लोकेसन भनेको छ र यहाँ तपाईँले सिभी अपलोड गरेर अलिकति मुनि तपाईँले आफ्नो कभर लेटर चाहिँ कपी पेस्ट गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। र यहाँ तपाईँले जहिले पनि यो डिस्क्रिप्सनहरू रिड गर्न सक्नुहुन्छ, के के काम तपाईँले गर्न सक्नुहुन्छ, कति स्यालेरी तपाईँले पाउन सक्नुहुन्छ र के के काम चाहिँ हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ। तपाईँले त्यो डिटेल्समा चेक गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ, यो चाहिँ किचन पोर्टर। त्यस्तै पछाडि यस्तै यस्तै विभिन्न जबहरू चाहिँ यो कम्पनीभित्र पनि रहेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जबको बारेमा सम्पूर्ण डिस्क्रिप्सनहरू चाहिँ यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। एकदमै धेरै जबहरू उपलब्ध छन्। तपाईँले कति स्यालेरी पाउन सक्नुहुन्छ, के काम गर्नुपर्ने हो, यी सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले डिटेल्समा चाहिँ चेक गर्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ। त्यसपछि कुनै एउटामा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने सामान्य तपाईँले आफ्नो इमेल आइडीहरू, त्यसपछि सिभीहरू अपलोड गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा भिजिट गरेर तपाईँले चेक गर्नुहोला। त्यसपछि अलिकति मुनि तपाईँ आइसकेपछि चाहिँ के के काम गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ के कस्तो योग्यताहरू हुन जरुरी छ, यी सबै कुराहरू यहाँ लेखेको छ। तपाईँले रिड गरेर यसमा आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। सम्पूर्ण कुराहरू यहाँ तपाईँले रिड गर्न सक्नुभयो, पढ्न सक्नुभयो। अलिकति मुनि आएर तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले रजिस्टर now अथवा एप्लाई now भनेको छ। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, यहाँ तपाईँले सिभी अपलोड गर्नु भनेको छ, आफ्नो तपाईँले एड्रेस लेख्नु भनेको छ र यो सबै कुराहरू गरिसकेपछि तपाईँले नेक्स्ट गरिसकेपछि त्यहाँबाट तपाईँलाई कन्फर्म गर्न भन्छ। यही तरिकाबाट चाहिँ अब तपाईँले यो कम्पनीमा भएका जति पनि जबहरू छन् त्यो सबै हेरेर कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। त्यसपछि यहाँ तपाईँले अर्को एउटा देख्न सक्नुहुन्छ, यो बार टेन्डरको रहेको छ। यदि तपाईँको यसमा एक्सपिरियन्स छ भने तपाईँले यो सम्पूर्ण कुराहरू रिड गरेर यहाँ मागेका कुराहरू राख्न सक्नुहुन्छ। र यहाँ तपाईँले केही क्वेसनहरू सोधेको छ नर्मल खालको, यसमा तपाईँले आफ्नो हिसाबले चाहिँ रिड गरेर टिक लगाउन सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबै कुराहरू यहाँ तपाईँले रिड गरेर आफ्नो हिसाबमा चाहिँ यस नो के के गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले टिक लगाउन सक्नुहुन्छ। यसरी तपाईँले यी कम्पनीहरूमा ट्राई गर्नुहोला। त्यसपछि तपाईँको अरू पनि थुप्रै कम्पनीहरूको चाहिँ लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यही लिङ्कमा गएर तपाईँले चाहिँ अरू सबै जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँले अनलाइन जबहरू एप्लाई गर्दाखेरि जहिले पनि यो साइटहरूमा एक्टिभ रहेर जुन साइटमा चाहिँ तपाईँको नयाँ जबहरू पोस्ट गरेको छ त्यस्तो जबहरूमा तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ सिलेक्ट हुने चान्स तपाईँको बढी हुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। यहाँ विभिन्न जबहरू चाहिँ उपलब्ध छन् र यो एप्लाई गर्ने तरिका त्यही हो, तपाईँले यहाँ आफ्नो हेरेर सामान्य कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा हाउसकिपरको जब पनि रहेको छ। यसको बारेमा पनि तपाईँले यहाँ सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। के के काम तपाईँले गर्नुपर्ने हुन्छ, कति स्यालेरी हुन्छ, यी सबै कुराहरू यहाँ लेखेको छ। त्यसपछि तपाईँले एप्लाई गर्न चाहनुभयो भने चाहिँ यसमा तपाईँले आफ्नो इमेल आइडी राखेर लगइन गर्नुपर्छ भनेको छ। यो तपाईँले लगइन गरिसकेपछि अलिकति मुनि आएर आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र यहाँ तपाईँले सिभी अपलोड गर्नु भनेको छ। त्यस्तै पछाडि अघिको जस्तै यहाँ केही क्वेसनहरू सोधेको छ, त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो आयरल्यान्डको लागि अहिलेसम्म धेरै सिलेक्ट भएको भनेको चाहिँ यो जब्स इन आयरल्यान्ड भन्ने साइट रहेको छ। यो साइटबाट चाहिँ तपाईँले जुनै जबहरू पनि खोजेर एप्लाई गर्न सक्नुहुन्छ र यो साइटमा तपाईँ अपडेट रहेर चाहिँ कुन चाहिँ जब भर्खरै मात्रामा त्यहाँ पोस्ट गरेको छ त्यस्ता खालको जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स बढी हुन्छ। र यो तपाईँले यो साइटमा आइसकेपछि यहाँ होममा क्लिक गरेर तपाईँले यहाँ कुन चाहिँ जब एप्लाई गर्न चाहनुहुन्छ त्यो जब पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अब यो डेरी फार्ममा एप्लाई गर्न चाहनुहुन्छ भने यसमा तपाईँले सर्च गर्नुपऱ्यो। त्यति गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै धेरै जबहरू चाहिँ यहाँ तपाईँको उपलब्ध छन्। अब यी सबै जबहरूमा चाहिँ तपाईँले हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, जहिले पनि तपाईँले यो साइटबाट जबहरू एप्लाई गर्दाखेरि तपाईँले यसमा अपडेट रहेर जुन जबहरू चाहिँ भर्खरै मात्रामा त्यहाँ पोस्ट गरेको छ त्यस्तो जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। किनभने अब यो अनलाइन जबहरू एप्लाई गर्दाखेरि यसमा कम्पिटिसन एकदमै बढी हुन्छ। अब त्यहाँ एउटा दुईवटा कामदार चाहिएको छ भने त्यसमा रजिस्टर गर्ने एप्लाई गर्ने चाहिँ एकदमै धेरै हुन्छन्। त्यो भएको कारणले तपाईँले चाहिँ अब जहिले पनि त्यहाँ जुन जबहरू चाहिँ भर्खरै मात्रामा पोस्ट गरेको छ त्यस्तो जबहरू हेरेर चाहिँ तपाईँले ट्राई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। र त्यही हो, तपाईँले यसरी ट्राई गर्नुहोला। अब यसमा केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यो सेल्फ एप्लाई गर्दाखेरि एउटा दुईवटा कम्पनीमा एप्लाई गरेर त्यहाँबाट तपाईँको सिलेक्ट हुन्छ छनौट हुन्छ भन्ने कुराको चाहिँ स्योर हुँदैन। तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ कोसिस गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँको सिलेक्ट हुँदैन तबसम्म तपाईँले चाहिँ विभिन्न कम्पनीहरूमा दिनौँ जसो ट्राई गर्नुपर्ने हुन्छ। किनभने अब यो आयरल्यान्ड भनिसकेपछि तपाईँको स्यालेरीहरू सेवा सुविधा एकदमै राम्रो भएको कारणले विभिन्न कन्ट्रीहरूबाट चाहिँ धेरै व्यक्तिले यसमा कोसिस गरिराखेका हुन्छन्। त्यो भएको कारणले अब तपाईँले कसैले आयरल्यान्डको अथवा युरोपतिरको चाहिँ तपाईँको 100% भिजा लाग्छ भन्छ भने त्यस्तो अवस्थामा चाहिँ फेक हुन्छ। युरोपको भिजा तपाईँको 100% कुनै पनि तरिकाबाट हुँदैन। तपाईँले त्यही हो, आफ्नो चाहिँ तपाईँले मेहनत गर्नुपऱ्यो, तपाईँको समय मिलेअनुसार चाहिँ जबहरूमा एप्लाई गर्नुपऱ्यो, कोसिस गर्नुपऱ्यो। र तपाईँको स्किल एक्सपिरियन्स राम्रो छ भने तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। अथवा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ, त्यहाँको चाहिँ तपाईँको वर्क एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा सिलेक्ट हुने चान्स बढी हुन्छ। तपाईँको साउदी, कतार अथवा दुबईतिरबाट धेरैजना नेपालीहरू चाहिँ आयरल्यान्ड पुगिसक्नु भएको छ। त्यो भएको कारणले तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालमै हुनुहुन्छ र तपाईँसँग चाहिँ कुनै पनि जबको एक्सपिरियन्स छ भने तपाईँले नेपालबाटै पनि एप्लाई गर्न सक्नुहुन्छ। नेपालबाट एप्लाई गरेर पनि कतिपय साथीहरू चाहिँ त्यहाँ पुगिसकेका छन्। यसरी तपाईँले ट्राई गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न पनि सक्नुहुन्छ भन्दै आजको भिडियो।